हजुर नमस्कार,
नमस्कार हजुर।
यहाँको शुभ नाम?
मेरो नाम भिम बहादुर देउवा हो।
कति वर्ष भयो हजुरलाई?
मलाई अहिले 71 वर्ष भइसक्यो। 2004 सालमा मेरो जन्म भएको हो, अहिले 71 वर्ष भइसक्यो।
हजुर चाहिँ ठकुरी कुलको देउवा होइन्छ,
म ठकुरी कुलको देउता हो, देउबा हो, देउबा, ठकुरी कुलको देउबा हो।
देउवा होइन्छ। हजुरलाई क्षेत्रपाल पनि भन्न भन्छ, क्षेत्रपाल के?
2054 सालको चुनावमा म निर्वाचित क्षेत्रपाल जीविस सदस्य हुँ।
हजुरको यो देउवाहरूको कोट भएको ठाउँ मतकट्टे कोट भनेर भन्छ। यो कोट भएकै डाँडामा हजुरको घर छ अहिले।
हजुर,
हजुर यो कोटको बारेमा के बताइबक्सिन्छ कि?
यो मलाई अलिकति थाहा भएसम्मलाई यो हाम्रो पुर्खौँदेखि यो हाम्रो यो देउबाहरू आएको दिनदेखि यो कोटमा यो कोट भनेर भन्छन्।
कोट भनेको दरबार भएको ठाउँ हो देउवाहरूको।
कोट दरबार हो हाम्रो पुर्खाहरूको यहाँ बसेको ठाउँ हो, कोट हो यो। मतकट्टे भन्छन् यसलाई, मतकट्टे कोट, अहिले पनि कोट भन्छन्।
हजुर के अब यही
हामीहरूलाई फुन्दार भन्छन्। यहाँको पश्य गोर्खामा हामीलाई फुन्दार भनेर चिन्छन् सबै, हाम्रो खानदानलाई फुन्दार भनेर चिन्छन् हामीलाई।
पछि चाहिँ फौदार भएपछि हजुर के गोत्र हो हजुरहरूको?
हाम्रो कश्यप गोत्र हो, ठकुरी कश्यप गोत्र, सूर्यवंशी
के वंशी हो? सूर्यवंशी हो विषय।
हो हाम्रो।
अब यतातिर के देउवाहरू त आफूलाई चन्द्रवंशी पनि भन्नु भन्छन्, के चन्द्रवंशी? र
चन्द्रवंशी भन्ने पनि यो हाम्रो कुमाउँबाट पनि हामी आएको भन्ने हाम्रो इतिहास अलिकति कुमाउँबाट आएको भन्छन्। अब त्यहाँका दाजुभाइहरू पनि अस्ति यो पोहोर साल आएको थियो मसँग भेट्नु भनेर, उहाँहरूसँग बस्दाखेरि सूर्यवंशी, कसैले चन्द्रवंशी यस्तै किसिमले भन्छन्, रघुवंशी।
यो अब येमा नि हजुरको लाल देउवाको चैतमा रघुवंश भनेर भनिएको छ।
अब यो
कुमाउँका देउवाहरूले आफूलाई सूर्यवंशी हौँ हामी, रोखलाका देउवा नेपालका देउवा हामी एकै दाजुभाइ हौँ भनेर उहाँहरू भनिबक्सिन्छ। हाम्रो यो गसेडातिरका देउवाहरू, गसेडा यो देउबानतिरका देउवाहरू हामी चन्द्रवंशी हौँ भनेर भनिबक्सिन्छ। हाम्रा सम्माननीय शेरबहादुर देउवाका भाइ लोकबहादुर देउवा उहाँले पनि हामी चन्द्रवंशी भनिबक्स्यो, हजुरले फेरि सूर्यवंशी भनिबक्स्यो। यसमा चाहिँ अब यो अलिकति कन्फ्युजिङ कुरो भयो हजुर है, अझ अध्ययन गर्नुपर्ने भयो।
अलिकति यसमा कन्फ्युज छ, हेर्नुहोस्, अध्ययन गर्नुपर्ने यो कन्फ्युज छ। सूर्यवंशी, रघुवंशी अनि चन्द्रवंशी भनेर हामी भन्छौँ।
दाजुभाइहरू बसेर हजुर हजुरहरूको
अब कसैले अहिले अभाष जस्तो के अलिकति मिलाएको छैन। हामीले यो ठाउँमा बसेर हामीले यसलाई मिलाउनु पर्छ, सल्लाह गर्नुपर्छ, एउटै हामीले यो वंशजको नाम एउटै लिनुपर्छ।
सल्लाह गर्नुपर्ने छ। यो यहाँको यो मतकट्टे कोट सम्बन्धी बताउँदाखेरि अहिले यो मतकट्टे कोट कहाँ पर्छ हजुरको? पुरानो यो के हो 80 ग्राम गाविसको?
यो साबिकको 80 ग्राम वार्ड नम्बर 3 हो मतकट्टे। अहिले यो संरचना परिवर्तन भएपछि गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 1 मतकट्टे कोट भनेर हामीले बुझ्नुपर्छ यसलाई।
मतकट्टे कोट भनेको यो डाँडोमा छ, एक टाकुरोमा छ। टाकुरोमा यहाँहरूको घरहरू छन् देउवाहरूका, कति चार पाँच कति घर छन् यहाँनिर?
यहाँ 3 घर छन् अहिले, हाम्रो 3 घर हो अहिले।
3 घर देउवाहरू छन्।
घर अब हाम्रो परिवारसँगै धेरै भइसक्यो र हामी खास गरेर तीन परिवारको मान्छे हो, 3 घर छ हाम्रो।
अब यो म एउटै घरबाट भाइहरू छुट्टिएर 3 घर छन्।
भाइहरू छुट्टै छुट्टै गर्दाखेरि अहिले धेरै भइसक्यो। हामी कोही कसै तराईतिर छौँ, कोही धनगढीतिर छौँ, कोही कहीँ छौँ, कोही कहीँ छौँ, हामी धेरै भइसक्यौँ।
एकछिन हजुरको यो कोट सम्बन्धी यसो व्याख्या गरिबक्सिन्छ कि अब कोटका यहाँहरूका ठकुरानीहरूले पूजा गर्ने तुलसाका मठहरू छन्, वेद ढुङ्गो भनेपछि पुरानो कोटको यहाँ झ्यालहरू छ पुरानो बनोटको, यो सम्बन्धी केही बताइबक्सिन्छ कि?
हाम्रो पुरानो घर यही हो। यो हाम्रो परिवारका हाम्रो महिलाहरूले यो पुज्ने यो तुलसा थान छ, यो यहाँनिर यो तुलसा थान छ।
हजुर हजुर, यो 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 तुलसा थान भयो।
यस्तै किसिमले हामीले तुलस थान, यो तुलस थान हो यो।
हजुर, त्यस
यस्तै किसिमले हाम्रो यो यसमा यो पनि हाम्रो यो 3वटा घरमध्ये एउटा घर हो। यो पुरानो घर हो, यो पुरा धेरै पुरानो घर हो।
यो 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 पुरानो घर हो। पुरानो घरमा यहाँको भनाइअनुसार यहाँनिर बेड ढुङ्गो पनि भनेपछि बेड,
यहाँनिर एउटा बेड ढुङ्गो भनेर यहाँ राखेको छ। यो पुरानो निशाना हो, यो हाम्रो पुर्खाको पुरानो निशाना हो बेड ढुङ्गो भन्ने यो। अनि यो झ्यालहरूको यो मूर्तिहरू पनि झ्यालमा यो मूर्ति राखिएको छ।
अब यो यहाँनिर मैले यहाँहरूको यो बेड ढुङ्गो भनेर यो ढुङ्गोलाई भनिन्छ।
बेड ढुङ्गो, यसलाई बेड ढुङ्गोलाई बेड ढुङ्गो भन्छ।
कुन ढुङ्गो देखाएपछि त्यहाँ गएर
यो ढुङ्गो बेड ढुङ्गो हो यसलाई, यो बेड ढुङ्गो भनेर भन्छन्।
यो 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 अब यो हजुरको बेड ढुङ्गो, बेड ढुङ्गो यो धेरै पुरानो हो यो।
बेड ढुङ्गो, यो बेड ढुङ्गो भनेर भन्छन् यसलाई। बेड ढुङ्गो भनेर धेरै पुरानो, यो कोही हामीलाई थाहै छैन। यो हाम्रो
अब यहाँनिर हजुरको जस्तो गरेर यहाँनिर मैले यहाँहरूलाई देखाउनु पर्दा पुरानो हजुरको पुर्खाको पालाको घरको यो झ्याल भयो हजुरको। हजुर
झ्यालहरू, यो पुरानो झ्यालहरू हो, पुरानो हाम्रो पुर्खाहरूको यो पुरानो झ्यालहरूको त्यो निशाना हो।
यो कोट हुँदाखेरिको झ्यालको बनोट हो यो।
त्यही होला जस्तो मलाई लाग्छ। मेरो विचारमा यो हाम्रो पुरानो यो जति बेला हाम्रो यहाँ भनौँ न हाम्रो पुर्खाहरू ठकुरी राजाको जुन अधिकारहरू लिएर यहाँ बसेका थिए त्यति बेलाको यो निशाना हो जस्तो मलाई लाग्छ।
जस्तै यहाँ त यस यो हजुरको पुरानो घरको झ्याललाई हजुरले बचाउनका लागि अहिले यसलाई यही राखिबसेको छ।
यसलाई मैले सुरक्षित गरेर राखेको छु। मैले पुरानो एउटा निशान भनेर मैले यसलाई सुरक्षित राखेको।
अर्को
अहिलेको पनि मैले घर बनाउँदाखेरि फेरि यही झ्यालहरू मैले राखेको छु मैले।
एउटा अर्को झ्याल छ यहाँ हजुरको,
हजुर हजुर,
यो पुरानो झ्याल, यो पनि अब यो पनि पुरानो झ्याल हो,
पुरानो त्यति पुरानो झ्याल, पुरानो झ्याल भनेर मैले यसलाई निशानाको रूपमा आफ्नो पूर्वजको एउटा निशाना भनेर मैले अहिलेसम्म यसलाई सुरक्षित गरेर राखेको छु मैले।
यो कोटकै घर हो।
यो कोटकै निशाना हो जस्तो मलाई लाग्छ।
हजुर, अब जस्तै गरेर यो पनि अब तुलसाको मठै हो यो पनि।
यो तुलसा, यो त माटो राख्ने ठाउँ हो, माटो राख्ने ठाउँ हो, लिपपोत गर्ने तुलसा तुलना लागि यो शुद्ध माटो भनेर राखिन्छ, यसलाई शुद्ध माटो बनाएर राखिन्छ।
हजुर, यो तुलसा पुज्न लागि, पोत्न लागि। अब यहाँनिर अर्को पनि अब अरू के छ यहाँ ऐतिहासिक कुराहरू, जसै गरेर यो डाँडोको यो टाकुरामा हजुरको कोट भएको स्थान भयो यो।
हजुर हजुर,
अब यी घरहरू अहिले चाहिँ हजुरका घरहरू यिनै घर हुन्,
यिनी घर हुने हाम्रा दुई तिन घरमध्ये यो पुरानो घर यही हो, हाम्रो पुरानो घर भनेर भन्छ यसलाई, टाकुरामा छ।
यो टाकुरामा छ। एकछिन यसको संरचना देखाइपछि तल गएर।
यसको संरचना हजुरको यतापट्टि हाम्रो यो खेतहरू छ।
अब
यो खेतको नाम बिछिल खेत भन्छन् यसलाई, यसलाई बिछिल नाम भन्छ, बिछिल खेत भन्छन्, बिछिल खेत भन्छन्।
के खेत? बिथिल खेत।
यो एकदम राम्रो, यो बनावटमा पनि धेरै राम्रो छ।
के के धान हुन्छ हजुरको यो खेतमा?
यसमा अहिले सुरुमा त हामी यहाँ थापाचिनी लगाउँथ्यौँ, मोटो धान लगाउँथ्यौँ थापाचिनी, त्यति बेला चिसो पनि थियो।
हजुर,
अहिले यहाँ गरमको अब यो वातावरण पनि धेरै परिवर्तन भयो, अहिले यहाँ गरम पनि आएको थियो। अहिले मसिनो धान पनि लगाउँछन्, मसिनो धान लगाउँछन्, मसिनो धान पनि लगाउँछन्, राम्रो राम्रो धान हुन्छ।
मसिनो धान लगाउँछन्। अब यहाँनिर हजुरको यो टाकुरामा छ, यो चाहिँ अब तल यो डाँडोको टाकुरामा हजुरको यो पुरानो कोट भएको मद्द्कट्य कोटको यो संरचनामा यहाँहरूका नयाँ घरहरू निर्माण भएका छन्।
हजुर, अहिले नयाँ निर्माण भएका हुन् नि पुरानो घरको निशाना यही
यो घर भएको ठाउँलाई अहिले पनि कोट भनेर
अहिले पनि कोटै भन्छ। जसलाई सोध्नुहुन्छ तपाईँ यसलाई कोटै भन्छ।
एकछिन अगाडितिरको केही संरचना देखाइबसिन्छ कि?
हुन्छ अहिले हवस्, उता जाउँ।
हजुर, यो भयो देउवाहरूको मद्द्कट्य कोटको सवालमा यस कोटमै बसोबास भएका भिमबहादुर देउवा होइबक्सिन्छ। उहाँ 71 वर्षीय अलिकति यहाँको बुढो पाको व्यक्तिको रूपमा चिनिनुहुन्छ र क्षेत्रपाल पनि होइबक्सिन्छ। उहाँको यो मद्द्कट्य कोटमा रहेको उहाँको घर, यो घर कोट भएको स्थानमा निर्माण गरिएको छ र यो टाकुरामा छ। यो रोखोला क्षेत्रको टाकुरामा एउटा सानो डाँडोको टुप्पोमा कोटको रूपमा यी घरहरू निर्माण भएका छन्। अब यहाँको यो जस्तो कि तुलसाको मठ छ, यहाँ पनि तुलसा पुज्ने यहाँहरूका ठकुरानीहरू तुलसा पुज्ने
पुरानो चलन, हाम्रो पुरानो चलन, हाम्रो परिवारका यो महिलाहरूले पुज्ने चलन हो यो पुरानो। हाम्रो ठिकै नै घरमा छ, घर घरमा छ यो घर घरमा राखिएको हुन्छ यो।
देउवाहरू घर घरमा। हजुर, अब यहाँनिर उतापट्टि सेरो छ हजुरको, यो सेरो देखाइबसिन्छ कि खेतका सेराहरू।
यतापट्टि यो सेरो छ हाम्रो, यो हाम्रो चाहिँ यो फुन्दारको हाम्रो बुवा बाजेको जमिन यहाँ सकाइलदेखि छ, सकाइलदेखि तपाईँको यो सकाइलदेखि लिएर यो बडाल, सकाइलदेखि लिएर यो बडाल, यो देखिने जम्मै यो बडाल, यो एरिया यो हाम्रै जग्गा हो।
हजुर,
अहिले पनि मेरो नाउँमा यो जग्गा छ यहाँको।
यो पश्चिम गोर्खा क्षेत्र हजुरहरूको जग्गा पऱ्यो।
हजुर हजुर, पश्चिममा हाम्रो जग्गा पर्छ। सकालमा बिक्री गरिसके अनि यो बडालमा अझै जग्गा छ। यहाँ 3-4 गाउँका मान्छेले खाएको छ, माली, भुल छेत्री अनि कार्कीहरू, लुहारहरूले खाएको छ जमिन।
यो भुल छेत्री भनेपछि के भुल छेत्री, भुल थर लेख्ने छेत्री पनि छन्?
यहाँ छेत्री हो, भुल छेत्री। त्यो यहाँ भुल जाति भन्ने पहिले दलितलाई भुल भन्थे, उनीहरू छेत्री जातको हुन्, छेत्री भुल, छेत्री भुल।
हजुर, छेत्री अहिले के त लेख्छन् उहाँहरू?
अहिले उनीहरूले राहुल देखाइसक्यो। अब अलिकति उनलाई त्यो के नराम्रो लाग्यो होला त्यो शब्द भुल भन्ने, अहिले उनीहरूले राहुल देखाइसक्यो।
के कुन जातिसँग बिहा गर्छन् उहाँहरूको?
उनीहरू जाति यही महताहरूसँग, यिनीहरूसँग महराहरू हुन्छन्, महताहरू हुन्छन्, यिनीहरूसँग व्यापार हुन्छ यिनीहरू।
अब यो नि हजुरको ठिक छ। त्यो यहाँ अलि अब एउटा सुनाकोट भन्ने, एउटा सुनो के अरे सुन टुक्रा भन्ने यहाँनिर अलि त्यसलाई अर्को तलबाट हेर्दाखेरि राम्रोसँग देखिन्छ होला।
यो सुन टुक्रो भन्छ, यहाँ पनि कोट हो, यो पनि कोट हो,
उतापट्टि गएर हेरौँ हजुरको त्यो सुन टुक्रा।
सुनकोट हो, यो सुनकोट हो।
यो
यसलाई शेरबहादुरजीले यसलाई उत्खनन गर्ने पनि भनेको थियो।
अब यो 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 टाकुरामा त्यो चाहिँ टाकुरामा सुनकोट हो त्यो।
यहाँ के मिल्छ, यो सुनकोट हो, यो सुनकोट हो, यसलाई सुनकोट भन्छ।
यहाँ गाउँ विकास हुने र यहाँ यो दुई तिनवटा घर देखिने यो गाउँ विकास कोटकोटाबाट यो गाउँ विकासले यो हामीले यो बनाउन लगाएका हौँ घरहरू।
त्यो कोटको टाकुरामा पछि अब हजुर
अनि शेरबहादुरले एकचोटि यसलाई उत्खनन गर्ने भनेको थियो, यहाँ के पाइन्छ?
शेरबहादुर भनेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले यसलाई उत्खनन गर्ने, यसमा के पाइन्छ कि पुरानो राजाहरूको के पाइन्छ कि भनेर त्यो यो हामीलाई लाग्छ त्यो हाम्रै पुर्खाहरूको कोट हो।
हजुरकै पुर्खाको कोट हो त्यो पनि।
यो पनि, यो कोट पनि हाम्रै पुर्खाको हो। यो यहाँ जम्मै
यो घर पनि अब यो अब यहाँ पनि तुलसाको मठ छ यो यहाँहरूको।
हो। हजुरलाई मैले भने यो घर घरमा, हाम्रो घर घरमा यो राख्ने चलन छ। घर घरमा यसलाई राख्ने, यो एकादशीको दिन यसलाई पूजा गरिन्छ, एकादशी व्रत लिइन्छ।
हजुर हरिबोधनी एकादशीका दिन पुजिनेको।
हरबोधनीदेखि लिएर हरसिनीसम्म, हरबोधनीदेखि लिएर हरसिनीसम्मलाई यसलाई नित्य आमाहरूले यसलाई पूजा गर्छन्।
हजुर हजुर हजुर।
यसको टिका लगाउँछु, अहिले पनि मैले टिका लगाएको छु, यसैको प्रसाद मैले लिएको हो।
अब यही हजुर अब यो नि भनेपछि हजुरका यिनी कोटहरू, कोटमै अब यतापट्टि हजुरको यो कोटमा भएका यिनी घरहरू छन्।
हजुर
यो कोटको डाँडोमा, डाँडोको टाकुरामा यिनी घरहरू छन्।
हजुर हजुर
अब यहाँहरू ठकुरी देउवा भनेपछि यहाँहरूको वैवाहिक सम्बन्ध कहाँ कहाँका ठकुरीसँग हुन्छ?
हजुर। हाम्रो यो बुक्तानको बमहरूसँग हाम्रो पुरानो वैवाहिक सम्बन्ध छ र उता डोटीको यो के पश्चिमाली ब्यालीका मल्लहरूसँग हाम्रो व्यापारी छ। मेरो बज्यै पनि ब्यालीको ठकुरीको छोरी हुन् र यता बैतडी पनि चन्दहरूसँग पनि हाम्रो बिहा सम्बन्ध छ, व्यापारी हुन्छ बैतडी पनि।
हजुर यो चाहिँ पुर्खादेखिको बिहाबरो भएका ठाउँ हुन्।
पुर्खौँदेखि यहाँ यो गणेशपुरको यो कोरगाउँ भन्ने ठाउँमा पनि मल्ल ठकुरीहरू बस्छन्। जम्मै हाम्रो त्यो मल्लहरूसँग परिवारसँग हाम्रो बिहा सम्बन्ध छ, पुर्खौँदेखिको बिहा सम्बन्ध
यो पुर्खाको बिहाबरो भयो। अब यो किसिमले भन्ने गरिन्छ हजुरको रोखलाका देउवाहरूको वैवाहिक सम्बन्ध अब अलि आफ्नो ठकुरीभन्दा पनि बाहिर बिहाबरो भन्ने के यिनी उडालो भुडालो ल्याएका भन्ने हो?
हो। यो पक्कै अहिले यस्तो अवस्था आइसकेको छ। यो दरहा रक्साले कहाँ कहाँबाट के के गरेर यो लभ म्यारेज भन्छन् के भन्छन्, त्यसै किसिमले जताभावी बिहा गरेका पनि यहाँ रोखलाका देउबाहरूसँग नभएका होइनन्, त्यो पक्कै कुरा हो।
अब पुर्ख्यौली बिहाबरो होइन भने
तर हाम्रो पुर्खौली बिहा सम्बन्धित मान्छे यिनीहरू होइनन्।
हजुर ठकुरीसँगै बिहाबरो हुन्थ्यो पुर्खा।
हामी ठकुरीसँग एकदम बिहा गर्ने मान्छे हो। हाम्रो ठकुरीसँग हाम्रो नातपात छ, जम्मै यो बमहरूसँग छ हाम्रो बोटान क्षेत्रको।
अब यो कोटको संरचना फेरि एकपटक यसो हेरौँ हजुरको।
हुन्छ, हवस्, हुन्छ, जाउँ।
सरी हुन्छ त अगाडि अगाडि। अब हजुरको यो मद्द्कट्य कोटको मै बसोबास भएका भिमबहादुर देउवा आफ्नो पुर्ख्यौली कोटको बारेमा यसरी व्याख्या गर्दै उहाँले देखाइराख्नु भएको छ। उहाँको यो कोटको कोटबाट पुरानो कोट भनेको दरबार हो। पहिले चाहिँ पुरानो जमानामा दरबारलाई कोट भन्ने चलन थियो। यस्ता भुरे टाकुरे राजाहरूका थुप्रो कोटहरू भेटिन्छन्। यो रोखोलाको मद्द्कट्य भन्ने ठाउँमा देउवाहरूको पुरानो कोट भएको डाँडो छ। त्यो डाँडोमा अहिले पनि देउवाहरूको केही परिवार बसोबास गर्नुहुन्छ। त्यसमध्येका देउवालाई फौदार, यो राणा राज्यकालमा, पहिले गोर्खा राज्यकालमा त्योभन्दा अगाडि पनि फौदार भनेको सेना हाँक्ने एउटा पदलाई फौदार भनिन्थ्यो। फौदार ठकुरलाई दिने एउटा जिम्मेवारी थियो। त्यो जिम्मेवारी बैतडीका चन्दहरूलाई पनि फौदार भनेको छ। यस्तै गरेर विभिन्न फौदारहरू भेटिन्छन्। यस्तै अब यही भित्र यहाँ चाहिँ पछि अब यही कोटका देउवाज्यूहरूले फौदारी पद पाउनु भएको थियो। त्यही फौदारी पद पाउनाले उहाँलाई फौदार पनि भन्ने चलन छ हजुर है।
हजुर, हामीलाई फुन्दार भन्छ सबै। हाम्रो त पुर्खौँदेखि हाम्रो छोरा सन्तान संसारसम्म कहिले नसकिने पद यो, कहिले नसकिने पद हाम्रो
हजुरको यो घर त्यही कोट भत्काएपछि यो बनाएपछि ठुलो घर,
यो। पछि बनाएको हो मैले कोट भत्काएर पछि।
यो घरमा कति कति ढोका छन्, कति ढोका कति झ्याल छन्?
यसमा ढोका अहिले ठ्याक्कै त भन्न सक्दैन, करिब 50
नै अगाडिदेखि नै 1 2 3 ढोका, 4 5 5 ढोका भए।
भित्र पनि छ गरेर यो करिब 28-30 हात लामो घर छ।
अब फेरि पुरानै घर भएको ठाउँ, कोट भएको ठाउँ देखाएपछि त अब यो हजुरको पुरानो कोट भएको ठाउँ यो बिचको, यहाँबाट चाहिँ पछि पछि अरू घरहरू पछि निर्माण भए हजुरका भाइहरू छुट्टिएपछि
हजुर, बिच भाग हो यो पुरानो। हजुर हजुर, तर हाम्रा पूर्वज पुर्खा हाम्रा यहीँ बस्थे। यसो पुरानो घर यही नै हो, हाम्रो पुरानो ठाउँ यही हो।
यो
यहीबाट फेरि परिवार सङ्ख्या बढेपछि हामी यताउति गएका छौँ, उता पल्लो घरमा पनि जाँदा राम्रो हुन्छ।
हजुर, यो चाहिँ हजुरको मद्द्कट्य कोट भने यही हो।
यही हो, यही हो।
यो मद्द्कट्य कोट देउवाहरूको कोट भएको, अहिले पनि कोट भन्ने चलन छ देउवाहरूको।
अहिले पनि कोट कोटै भन्छन् यसलाई, अहिले सबै कोट भन्छ, सबै कोट भन्छ।
यो चाहिँ रोखोला क्षेत्रको वरिपरि सेराहरू छन्। एउटा यो रोखोला गाड छ दक्षिणबाट उत्तरतिर बगेको, घन्टेश्वरको डाँडाबाट उत्तरतिर हुँदै उता सकाइल गएर सेतीमा मिलिया छ।
सेतीमा
यसको बिचमा एउटा कोट, मद्द्कट्य कोटको रूपमा यो देउवाहरूको कोट भएको ठाउँ हो। अब यसलाई बाहिरभन्दा पनि यसको एउटा भिजुअल भिडियोको रूपमा नै जानकारीको रूपमा हामीले बाहिर ल्याउने प्रयत्न गरेका छौँ। देखाइपुग्छौँ अन्त।
अहिले उता पनि अर्को घर छ हाम्रो उता, हाम्रो तीन घरमध्ये एउटा घर उता छ, त्यो त्यहाँबाट पनि राम्रो देखिन्छ। सो राम्रो रोखोलाको सबै पुरा सो देखिन्छ, यहाँ राम्रो देखिन्छ।
हजुर, देख यी घरहरू छन् कोटमा भएको घरहरू, यी कोटकै घर हजुर है।
हजुर, सब कोटकै घर हो हाम्रो।
कोटमा यी 5-6 घर, पाँचवटा
तीन परिवारमध्ये तीन घरमध्ये तीन घर, यी तीन घर, यहाँ पुरानो तीन घर मात्र हो, तीन घर हो।
पुरानो
अहिले चारवटा घर, चार पाँचवटा भइसक्यो अहिले।
5 घर छन् यहाँ यो कोटको डाँडामा।
पाँच घर छ हाम्रो यहाँ कोटको डाँडामा पाँच घर छ यहाँ
अब यहाँबाट देखिन्छ, यहाँबाट अब देखाइपछि
देखिने। यो जग्गाहरू जम्मै यो हाम्रै हो, देउबाहरूको, सबै देउबाहरूको जग्गा हो। यहाँका यो रेतीहरूले अब अहिले सुनाकोट पनि एकदम राम्रो देखिन्छ।
अब सुनाकोट पनि यहाँ टक्लक्क देखियो हजुरको। सुनाकोटको व्याख्या गरेपछि त यो उताको टाकुरामा सुनाकोट हो, यो
यो सुनाकोट हो, यसलाई सुनकोट भन्छ। अब यो सुनाकोटै हो, सुनटुक्रो हो, सुनकोट नै हो, यसको खास नाम सुनकोट हो।
सुनकोट, सुन टुक्रा पनि भन्ने गरिन्छ, तर सुनकोट हो त्यो। हजुर हजुर।
अहिले सुनटुक्रा पनि भन्ने गर्छन्।
अब यहाँ कुन कुन जातिका मान्छेहरू बसोबास गर्छन्
यहाँ अब यहाँ जाति भन्नाले यो महताहरू बस्छन्, ब्यालहरू बस्छन्, हो जग्गा हाम्रै जग्गा खाएका छन् यिनीहरूले, सब हाम्रो जग्गामा छन्।
हजुर? यो देउवाहरूले दिएका जग्गामा बसेका हुन्। हजुर, अब वर्णन गरेपछि त यहाँ बाहुनहरू पनि छन्।
बाहुनहरू पनि छन्, भण्डारी बाहुनहरू बस्छन्, अनि त्यसपछि जैसी बाहुन पनि छन्, अनि दलित भनेर अहिले भन्छन् हामीहरूको लोहार, कामी भुलहरू, दमाईहरू बस्छन्।
हजुर, जोशी बाहुन छन् त्यहाँ। हजुर, दमाई पनि। हजुर,
यो संरचना यहाँदेखि लिएर बडालसम्मलाई राम्रो देखिन्छ। यो त्यहाँ बडालसम्म बडालको टावर देखिँदैछ, त्यहाँ बडाल देवता, बडाल कुल लाटा देवताको त्यहाँ मन्दिर छ।
यो बडाल भन्ने बडालको टाकुरो कुन हो? यो हजुरको बडाल कुलदेवता
त्यहाँ हाम्रो डोका पसेर आएको, हामी कुमाउँबाट, कहाँबाट भारतको कुमाउँ हो, कहाँको कुमाउँबाट आउँदाखेरि डोका पसेर आएको हाम्रो खास मूल देवता भनेको लाटा देवता नै हो। अब त्यहाँ लाटो गन्याप भनेको हाम्रो गन्याप, हजुर गणेश हुन्।
लाटो गन्याप भनेको हजुर गणेश हुने नि। कार्तिक शुक्ल दशमीको दिनमा यिनको जाँच हुन्छ, एकादशीमा पूजा हुन्छ।
दिनमा यो जात्रा हुन्छ, रमाइलो मेला हुन्छ। यहाँ सुदूरपश्चिमको एउटा प्रसिद्ध मेला हुन्छ, बडालमा प्रसिद्ध मेला लाग्छ यहाँ मैसुर कार्तिकको यो दशमीको दिन।
हजुर, यो नि हजुरको त्यो बडालको जाँचमा देउवाहरूलाई शरणी खेल्न भनेर लौ बढैके मेरी छन्जरी भनेर देउवाहरूलाई छन्जरी तरवाल दिने र देउवा र मल्लहरू त्यस शरणी खेल्छन् भनेर भन्छ के।
शरीर खेल्छन् हो त्यो देवता, त्यो हामीले त्यहाँको यो हाम्रो पुरानो यो रीतिअनुसारको लाटो देवताको त्यो कामेर त्यसलाई त्यसपछि त्यो एउटा तरवारलाई त्यसलाई सुनसर भन्छन्, धामीको भाषामा सुनसर भन्छन्, त्यो दिन्छ यो देवाहरूलाई र मल्लहरूलाई दिन्छ।
हजुर, देउवाहरूलाई दिने भयो। हजुर,
हामीले पहिला त्यसलाई सुरुवात गर्ने हाम्रो त्यसको ऊ हो सुरु गर्ने।
पहिलो नम्बर देउवालाई दिने भयो। यो नि यहाँनिर अलिकति शोचनीय कुरो के छ भन्दाखेरि दार्चुलामा पनि पाल रजबारहरूलाई त्यहाँको मालिकार्जुन देवताले उहाँहरूलाई 100 मिटर टाढाबाट भोक्कर लगाएर ल्याउने र काल पाठमा उभ्याएर उहाँहरूलाई भोक्कर लागिसकेपछि औपचारिक रूपमा मालिकार्जुनको जाँच सुरुवात हुन्छ।
हजुर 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 हजुर
त्यस्तै बडालको लाटोमा पनि उताबाट जाँचको सबै तयारी आइसकेपछि देउवाहरूलाई त्यो देउवाहरूलाई त्यो एरियामा भित्र्याएर देउवाहरूले छन्जरी लिएर शरणी खेलिसकेपछि, शरणी भनेको सलामी खेलिसकेपछि
त्यो सम्मान हो। हजुर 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 त्यो सम्मानको रूपमा त्यो देवताले दिएपछि त्यहाँबाट फेरि त्यो जात्रा सुरु हुन्छ।
जात्रा औपचारिक सुरुवात हुने भयो।
त्यो टिका सुका लगाउने, त्यसपछि पुजारी त्यहाँको जैसी बाहुन छ, जिरमाडी जैसी बाहुन छ,
को छन् त्यहाँका पुजारी? पुजारी को छन्? जिम्राली जोशी छन्। जिम्राली तिनी उपमन्यु गोत्रीकै गोत्री।
हो हाम्रै उनीहरू बाहुन
अब यहाँनिर मैले कुमाउँ गढवालका देउबाहरूसँग पनि बुझेको थिएँ, उहाँ पनि बडालोमा बडालको लाटो देवता छ।
हो,
उहाँहरू त्यहाँ पनि यही जिम्रालाबाट गएका जोशी उपमन्यु गोत्री जोशीहरू उहाँ पनि देवता लाटो देवता पुज्ने र देउबाहरूका पुरोहित छन्।
जोशीहरू छन् त्यहाँ छन्, त्यहाँ पनि छन्। हजुर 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 हजुर
कुमाउँका देउबा, डोटी गढसेडाको देउवान क्षेत्रमा बसेका देउबा, रोखलाका देउबा एउटै दाजुभाइ हुन्।
सब एउटै हो, हामी सब एउटै हो, हाम्रो मूल एउटै हो, देउबाहरूको मूल एउटै हो।
यिनी एउटै सन्तानका भाइहरू।
ठकुरी देउबा भनेका कुमाउँ क्षेत्रमा, रोखोलाको यो पश्चिम गोर्खा क्षेत्रमा र डोटीको गढसेला देवान क्षेत्रमा मात्र छन्।
ठकुरी देउबा कुमाउँ जहाँ पनि हामी एउटै हौँ, देखि लिएर सबै एउटै हौँ हामी।
त्योभन्दा बाहिर हजुरको भैया छैन।
अरू खास मलाई थाहा छैन,
यति चाहिँ हजुरले जानेका बुझेका हजुरको सन्तान हुने नि।
मेरो जाने बुझेको यति सन्तान, यी सब हामी एक सन्तान हौँ।
हजुरका कोटहरू भनेका मतकट्टे कोट भनेको यो टाकुरामा, यो डाँडोमा।
हजुर हजुर।
अब यो डाँडो भनेको हजुरको यहाँनिर यो डाँडो छ, यो टाकुरो छ, यो टाकुरामा उहाँहरूका यिनी कोट, यो कोटमा देउबाहरूका भवनको, देउबाहरूका घरको त मैले यो भिडियो मार्फत यहाँलाई सार्वजनिक गरेँ। अहिलेका लागि केही भन्नु छ यहाँलाई, कुनै कुराहरू केही बताउनु छ यो सम्बन्धी?
अहिले त अरू धेरै भन्नु त केही छैन। अब हाम्रो पुर्खादेखि बसेको यो ठाउँ हो, रोकेर आएको हाम्रो सुरुमा आएर कहाँ धनेला भन्ने ठाउँमा बसेका थिए, त्यस्तै कहाँ राम्रो होला त जग्गा भनेर रोज्दै आएर अन्तिममा यो ठाउँमा बसेको हो जस्तो मलाई लाग्छ। यहाँ राम्रो छ। यो पहिले यहाँ त धेरै कुराहरूको सुविधा छ।
अब योमा हजुरले अब यति कुरा बताइबक्स्यो, यहाँको बारेमा जानकारी दिइबक्स्यो। अब यहाँका हजुरका ती जाँड खाने दारू खाने केही त्यस सम्बन्धी इतिहास सम्बन्धी त्यति जानकार नभएका दाजुभाइ अब आउने पिँढीलाई के बताइबक्सिन्छ?
हो, यो त हामीलाई मिल्दै नमिल्दै यो दारू सारू भन्ने चिज हामीले खानै नहुने, हाम्रो ठकुरीको कुलमा, ब्राह्मणको कुलमा यो नमिल्ने कुरा भएर गएको छ। अब यसलाई भर्सक त हामी यसलाई नगर यस्तो त्यसो भनेर भन्छौँ। हामी एउटा जम्मै हामी देउबा परिवारहरू एक ठाउँमा आएर म पनि सधैँभर प्रयास गर्छु सबैले यो विकृतिहरू ल्याउनमा, यसलाई रोक्नको लागि हामीले सबैले मिलेर काम गरिदियो। यसमा शेरबहादुरजीले, पूर्व प्रधानमन्त्रीज्यूले पनि यसमा यसो नगर्नुहोस् भनेर सल्लाह दिइदियो भनेपछि हामी सबै मिलेर अझ पनि राम्रो वातावरणमा, राम्रो इज्जतमा, देउबा ठकुरीको इज्जतमा हामी अझै पनि बस्न सक्छौँ हामी।
अब मलाई के लाग्यो भने अन्तमा भन्नुपर्दा देउबाहरूमा कुमाउँका देउबाहरू शमशेर चन्द देउबा भएपछि कुमाउँको इतिहास राम्रो जानकार देउबा सम्बन्धीको उहाँले चाहिँ उहाँको जन्मकुण्डलीमा पनि सूर्यवंशी देउबा भनेर लेखिएको र राजवंशी देउबा भनेर लेखिएको मैले भेटेँ। उहाँलाई त्यहाँको बडालुको लाटो देवताले बडैके भनेर सम्बोधन गर्दो रहेछ। उहाँहरूको पनि उपमन्यु गोत्रीय जिमराडी जोशी अहिले पनि बामन छन्। उहाँहरू सूर्यवंशी भन्ने, यता डोटीतिर गएर शेरबहादुर देउवाकै केही परिवारहरू चन्द्रवंशी भन्ने, यहाँले पनि सूर्यवंशी भनिबस्यो। यो सम्बन्धी मलाई के लाग्छ भन्दाखेरि यहाँहरू बसेर आफ्नो मेन सूर्यवंशी हो कि चन्द्रवंशी हो? अब लाल देवाको चैतमा रघुवंशी देउबा भनेर भनिएको छ। यसले गर्दाखेरि कश्यप गोत्री त सबै ठाउँबाट आयो, कश्यप गोत्री तर वंश सम्बन्धी यहाँले क्लियर गर्नुपर्ने देखिन्छ।
यसलाई सूर्यवंशी।
यहाँहरूको कोट चाहिँ यो मतकट्टे कोटको अहिले वर्णन गरियो, सुनाकोट भन्ने यहाँ रहेछ। यो हो रोखोला क्षेत्रको वर्णन। यो ठाउँमा उहाँहरूका देउबाहरूका महता, सेठी, दयाल, लोहार, दमाई सहितका जातिहरू उहाँहरूले यहाँ चाहिँ जग्गा दिएर राखिएको छ। यो पश्चिम गोर्खा क्षेत्र भनेको यहाँबाट अब यो भिडियोमा देखिएको यो भूभाग यहाँबाट गयो सकाइलसम्म। यता चाहिँ घन्टेश्वरको लेक अहिले चाहिँ घरले छेकिएको छ। यो घन्टेश्वरको लेक, यो चाहिँ घन्टेश्वरको लेकदेखि त्यहाँबाट यता सकाइलसम्मको यो भूभाग देउबाहरूको क्षेत्र हो। देउबाहरू यहाँका अगेवानी पश्चिम गोर्खा क्षेत्रका यहाँहरू रजवार भनिन्छ। अब मान्धाता शाहीको ताम्रपत्रमा रामसिंह देउबा रजवार लेखिएको छ। रजवार भनेको अधीनस्थ राजा हो। ताम्रपत्रमा लेखिएको भनेको भार्यबुर्यो होइन, त्यो ताम्रपत्रमा लेख्दा ठकुरी परिवारका राज परिवारकालाई रजवार भनेर लेखिन्थ्यो। त्यस अन्तर्गतका देउबाहरूको यो मतकट्टे कोटको वर्णन अहिलेका लागि यहीँ टुङ्ग्यौँ। यो हो उहाँहरूको सानो परिचय। अहिलेको लागि यति नै, कि
धन्यवाद बमजी, धन्यवाद, धन्यवाद।
अहिलेको लागि यति नै गरौँ हजुर है।
हजुर हजुर।